हाम्रो बात कसैले भन्छ भने हामी नेपालवाद मान्छौँ, हामी पृथ्वीनारायण शाहको पूजा गर्छौँ, हामी विषय नकर्चीको फोटोमा पूजा गर्छौँ, हामी झागल गुरुङलाई शिरमा राखेर हिँड्छौँ, यही बात मान्छौँ। हामी न मार्क्सवाद मान्छौँ, न लेनिनवाद मान्छौँ, न अमेरिकन, न बेलायती, न युरोपियन कुनै बात मान्दैनौँ। हामी गौतम बुद्धलाई शिरमा राखेर पशुपतिको आराधना गर्छौँ, यही बात मान्छौँ। यदि कसैलाई आपत्ति छ भने हामी मेडिकल माफिया र शैक्षिक माफियाका विरुद्धमा यदि आवश्यक पर्यो भने हतियार उठाउन पनि तयार हुन्छौँ हामी। त्यसका लागि खोलेको अभियान हो। अठाला समातेर यो देशबाट यी भ्रष्टहरूलाई निकाल्छ, तर अहिले नागरिकले बुझेको छैन।
ओहो।
र आज यो अभियान एक वर्ष पुरा भएर अब आजबाट 2 वर्षमा लाग्दैछ। हामीले यो अभियानको सुरुवाती चरणमा हामीले धेरै किसिमका दुःख कष्टहरू बेहोर्नु पर्यो। हाम्रो अभियान फागुन 15 गतेका दिनमा विधिगत रूपमा यो अभियानको सुरुवात भयो, तर त्यो अभियानको सुरुवात नै ठुलो एउटा विवादमा फस्यो। तर पनि हामीले हिम्मत हारेनौँ, किनकि हामी वीर गोर्खालीका सन्तान हौँ। हामी हिम्मत हार्दैनौँ। हिम्मत हार्ने भनेर हामीले युद्ध सुरु गरेका होइनौँ, हिम्मत हार्ने भनेर हामी यो अभियानमा उभिएका होइनौँ। बरु ज्यानै जाओस्, यो मुलुकलाई कायापलट गर्छौँ। मुलुकलाई अघि हाम्रा महाराज गुरुले भने जस्तै हिम्मत पर्वभित्रको देश भूगोल मात्र होइन, नेपालीपन जागरुक गराउँछौँ भनेर हामीले अठोट गरेका छौँ। र यो अभियानको सुरुवाती चरणमा हामीले लकडाउन भोग्यौँ। करिब करिब 10 महिनाको पिरियडमा हामी बन्धक बन्यौँ। विश्व परिस्थितिबाट कोभिड-19 कोरोना भाइरसले विश्व आक्रान्त भएको थियो। त्यो विश्व आक्रान्त भएको बेला एउटा अभियन्ताका नाताले त्यति मात्र होइन, एउटा नेपाली नागरिकता र नागरिक भएर नेपाली नागरिकता बोकेको कारणले हामीले कर्तव्य र अधिकार एउटै सिक्काका दुई पाटा हुन् भन्छौँ। तर हामी आज यो मुलुकमा प्रत्येक नागरिकहरू अधिकार मात्र मागेको देख्छौँ, तर आफ्नो कर्तव्य पुरा गरेको म देख्दिनँ। त्यही कर्तव्य पुरा गर्नुपर्छ भन्ने सिलसिलामा दुःख पाएका नागरिकहरूलाई यो नेपालको देशभित्र मात्र होइन, यो मुलुकभित्र मात्र होइन, हामीसँग सत्ता थिएन, हामीसँग शक्ति थिएन, हाम्रो आदेश कसैले मान्दैन थियो, तर पनि हामीले आफ्नो अठोटलाई छोडेनौँ र मलेसियामा अल्पत्र परेका नागरिक उद्धार गर्यौँ। कुवेतमा अल्पत्र परेका नागरिक र चेलीबेटीहरू करिब करिब 57 जना चेलीबेटीलाई नेपाल ल्याउन उद्धार गरेर हामी सफल रह्यौँ। तर हामीले मिडियामा देखाएनौँ, किनकि हामी मिडियाबाजी चाहन्नौँ। हामीले यदि ती पीडित नागरिकलाई मिडियामा देखाइयो भने उनीहरूको भोलि सामाजिक जीवन छ, सामाजिक जीवन अप्ठ्यारो पर्न सक्छ भनेर हामीले त्यो काम गरेनौँ र गर्नेवाला पनि छैनौँ, किनकि हरेक नागरिकको आफ्नो सामाजिक जीवन हुन्छ। त्यस पछाडि कम्बोडिया भन्ने देशमा नागरिकहरू अल्पत्र परेका थिए, दाजुभाइ दिदीबहिनीहरू अल्पत्र परेका थिए, आँखाबाट आँसु रुँदै आएका थिए, नेपाली काङ्ग्रेसका पूर्व मन्त्री भइसकेका मान्छेले ठगेका थिए। ती नागरिकलाई उद्धार गर्नु हाम्रो परम कर्तव्य थियो। पहिलो कुरा त तिनीहरूलाई त्यहाँ घाँस र बाँसको व्यवस्था गर्नुपर्ने थियो। दातु निकायका हाकिमहरू, राजदूतावासहरू हाम्रा फोन उठाउँदैन थिए, तर पनि हाम्रा विदेशमा रहेका तमाम अभियन्ता साथीहरूको साथ र सहयोगले कम्बोडियाबाट करिब करिब 47 जना मान्छेहरू निशुल्क रूपमा हामीले सरकारसँग निशुल्क उद्धार गर्यौँ। अहिले आफ्नो जीवन बाँचिरहेका छन् र ती भ्रष्टहरूलाई अहिले कारवाहीका लागि कानुनी लडाइँ हामी लडिरहेका छौँ। त्यो पनि हामीले मिडियामा देखाएनौँ, देखाउनु पर्ने आवश्यकता ठानेनौँ। त्यसपछि एक दिन म फेसबुक लाइभ गरिरहेको थिएँ, एउटा सानो घटनाले मन साह्रै दुख्यो। दुबईको एउटा सात तले बिल्डिङको माथिल्लो तलामा बसिरहेको हाम्रो सिराहाको एकजना रामकृष्ण यादव भन्ने दाइले फोन गर्नुभयो, जुन लाइभ पनि भइरहेको थियो, तपाईँले हेर्नुभयो होला।
14 दिनदेखि खान पाएको छैन, कोभिड सर्छ भनेर मलाई मालिकले मेरो घरभन्दा बाहिर निकाल्यो, म घरको ढोकामा सुतेको छु, अब म बाँच्न सक्दिनँ, म यहाँबाट हाम फालेर मर्दैछु भन्नुभयो। हाम्रो दुबईमा रहनुभएका हाम्रा अभियन्ता एवं अन्तर्राष्ट्रिय समितिमा काम गर्नुहुने नेपाली सेनाका पूर्व अफिसर कुन्दन सिंहलाई मैले तत्काल फोन गरेँ हाम्रो अभियानको तर्फबाट, उसलाई बचाउनुहोस्। एक घन्टाभित्र त्यो मान्छेको उद्धार भएर आज जीवन बाँचेर आज सिराहा सप्तरी यता तराईमा आएर मलाई फोन गर्छन्। हाम्रो अभियानको उद्देश्य त्यो थियो कि मान्छेलाई बचाउनु थियो। हामीले त्यो पनि प्रचार गरेनौँ, हामी प्रचार चाहन्नौँ। नागरिकको सामाजिक जीवन हुन्छ। यहाँ अहिले हाम्रो अभियान र अभियानमा के भएको छ भने एउटा होटबाजी चलेको छ, बडा दुःख लाग्छ। हरेक पीडितको पनि आफ्नो सामाजिक जीवन हुन्छ, उसको पनि अस्तित्व हुन्छ। त्यो अस्तित्वमाथि खेलबाड गर्न पाउने हाम्रो अधिकार छैन। त्यो अधिकार र तपाईँ मिडियाका साथीहरूलाई पनि मेरो आग्रह छ, हरेक नागरिकको व्यक्तिगत जीवन खिच्दै हिँड्ने होइन, उसको पनि व्यक्तिगत जीवन छ, उसले पनि बाँच्न पाउनुपर्छ, उसको पनि समाजमा प्रतिष्ठा छ। तर अभियानका नाममा आज मिडियाबाजीको एउटा होड चलेको छ। यो दुःखदायी र दुःखदायीपूर्ण कुरा हो र यसलाई हामी सबैले सिक्न जरुरी छ। र त्यही कार्य सिलसिलाको क्रममा हामीले भारतमा नागरिकहरू अल्पत्र परेका थिए। भारतमा नागरिकहरू, भारतका हाम्रा महामहिम राजदूतले फोन उठाउँदैनथे, राजदूतहरूका फोन अफ थिए। हामीले भारतमा बसेको प्रवास समितिलाई कल गर्यौँ। झन्डै झन्डै 15,000 भन्दा बढी नागरिकको भारतको समितिले ज्ञात अज्ञात मान्छेलाई उद्धार गरेर नेपाल ल्यायो र त्यही नै हाम्रो अभियानको पहिलो सफलता थियो। हामीले मुलुकभन्दा बाहिर मात्र काम गरेर हुँदैन, मुलुकभित्र पनि गर्नुपर्छ भनेर श्रमजीवी वर्गहरू, सर्वहाराका पार्टीहरू सत्तामा थिए। सर्वहाराका कुरा गर्नेहरू, जातीय दङ्गा फैलाउनेहरू, राष्ट्रलाई खण्डित खण्डित पारेर भाषण दिनेहरू, दलित वर्ग, पिछडिएको वर्गलाई उत्थान गर्छु भन्दै चुनाव जित्नेहरू सरकारमा थिए। तर आजसम्म पनि ती दलितहरूको उद्धार गरिएको छैन। तिनै रुकुम र रोल्पामा, तिनै रुकुम पश्चिममा नवराज विकहरूको हत्या भएको छ। कसको पालामा? कम्युनिस्टको सरकारको पालामा। यो लाजमर्दो कुरा थियो। श्रमिकका कुरालाई अगाडि बढाउँछौँ, जन सर्वहाराका कुरा अगाडि बढाउँछौँ भन्दै सत्ता सम्हालेका कम्युनिस्ट सरकार भइरहेको अवस्थामा काठमाडौँ उपत्यकाभित्र पैसा हुनेले त खान पाएका थिए, पैसा नहुने नागरिक, श्रमजीवी वर्गहरू, रात दिन बिहान बेलुका काम गर्ने वर्गहरू, यातायात क्षेत्रका मजदुरहरू, भोक भोकै सुत्केरीहरू पनि आँखाबाट आँसु तप तप झारिरहेका थिए। अब त घरभित्र बसेर हुँदैन। पहिलो आँट गऱ्यौँ हामीले। हामी यिनीहरूलाई, यी हाम्रा नागरिक दाजुभाइहरूलाई बरु 1 रुपैयाँ 2 रुपैयाँ गरेर हामी उठाएर भए पनि आज पनि देखाउनुहोस्, 1 रुपैयाँ पनि हामीले नागरिकका नाममा आएको पैसा 10 रुपियाँ गरेर उल्टो हामीले आफू आफ्नो अभिन्ताले पैसा खर्च गरेर उनीहरूको उद्धार काम गऱ्यौँ। मलाई एउटा स्वयम्भूको घटना आज पनि याद छ। 13 दिनको सुत्केरी हुनुहुन्थ्यो, पश्चिम नेपालको दलित परिवारको आमा दिदीबहिनी हुनुहुन्थ्यो। यहाँ दलितका कुरा गर्नेलाई दलितको नेता मानिन्छ, तर उद्धार गर्ने र तिनलाई सेवा गर्नेलाई मानिँदैन। एकजना दलित परिवारको दिदी हुनुहुन्थ्यो, 15 दिनको सुत्केरी हुनुहुन्थ्यो। उहाँको श्रीमान नेपालगञ्जमा अल्पत्र पर्नु भएको थियो। 15 दिनको दुधे बालक काफीमा च्यापेर 10 किलो चामल लिनलाई लाइनमा आएर आँखाबाट आँसु तरतर झारिरहनु भएको थियो। त्यो पीडालाई हामीले कसरी सम्बोधन गर्ने जसको कुनै शब्द नै छैन। यो कुरालाई हामीले यथाशीघ्र राखेर हामीले खाद्यान्न सामग्री बाँड्यौँ, तर यी भ्रष्ट आचरण भएका, यी धृतराष्ट्रका सत्तामा भएका मान्छेलाई बिना कसुर हामीलाई 8 दिन कैदमा लगेर थुने। हामी तर पनि डगमगाएनौँ र अझ पनि डगमगाउने छैनौँ। यो मुलुकलाई परिवर्तन गर्नेछ। हामीले यी कुराहरू गरिरहँदाखेरि धेरै साथीहरूलाई लाग्न सक्छ यो केटाकेटीको खेलौनाका साथ, युट्युबमा टाउको हल्लाउनका साथ, मिडियामा मिडियाबाजी गर्नका लागि यो अभियान खोलिएको होइन। यो मुलुकको आमूल परिवर्तन गर्नका लागि खोलिएको। यहाँ आफ्नो बलिदान दिनुपर्ने अवस्था आउन सक्छ र रगतसँग होली खेलेर आएका तानाशाहीहरूका विरुद्धमा, भ्रष्टाचारीहरूका विरुद्धमा भाला खाँदै र तिनीहरूका अगाडि मुकाबिलाका साथ डटेर लड्नका लागि खोलिएको अभियान हो। यो सेलिब्रेटी होइन कि योद्धाको अभियान हो। यो कुरा हेक्का रहोस् सबैले। र यो भइरहँदाखेरि हामीले मुलुकका हरेक कुरामा परिवर्तनका सङ्घार देख्यौँ।
मुलुक आज धार्मिक रूपमा, राजनीतिक रूपमा, हरेक रूपमा अल्पत्र अवस्थामा परेको छ। मुलुकमा आज राजनीतिको संस्कार छैन, मुलुक कुराजनीतितिर फसिरहेको छ। यी सबै कुरा भनिरहँदाखेरि यो अभियानको पहिलो उद्देश्य भनेको प्रजातन्त्र र लोकतन्त्रका नाममा जनताका निम्ति भन्दै 2007 सालदेखि आजसम्म नाङ्गो खुट्टामा चप्पल लगाउँदै नेताका विरुद्धमा भाषण गर्दै आइरहेका ती नागरिकहरू 2007 सालदेखि अहिले पनि फेरि आन्दोलन भएको छ। ती आन्दोलनमा पनि त्यही चप्पल लगाएर नागरिकहरू आइरहेका छन्। यसको मतलब के हो भने 2007 सालदेखि आजसम्म प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रका नाममा भाषणबाजी भएछन्, तर जनताको जीवनस्तर कहिल्यै पनि परिवर्तन भएनछ। किनकि 7 सालमा पनि चप्पल लगाएर आन्दोलनमा आउँथे, हिजो अस्ति भएका आन्दोलनमा पनि चप्पलै चप्पल थिए। यसको मतलब जनताको जीवनस्तर परिवर्तन भएनछ। यो जनताको जीवनस्तरलाई परिवर्तन गर्नुपर्छ भन्ने मूल एजेन्डाका साथ यो अभियानको शुभारम्भ गरेका थियौँ। हामी राजनीतिक दलभन्दा माथि बसेर हामीले झन्डा किन बनाएनौँ त? तपाईँलाई लाग्न सक्छ यो अभियानको झन्डा छैन। हाम्रो एउटा मात्रै झन्डा हुनेछ, त्यो हो चन्द्र सूर्य, त्यहाँभन्दा अर्को झन्डा हुने छैन। हामीले त्यो भएर यो अभियानको झन्डा बनाएनौँ। तपाईँलाई लाग्न सक्छ पार्टी किन खोलेनौ? अहिले पनि यदि हामी चुनावमा गयौँ भने यी दलका शीर्ष नेतालाई पछार्न सक्ने हैसियत राख्छौँ र पछार्छौँ। तर हामीलाई राजनीतिक भन्दा माथि, पार्टीको गुटगत स्वार्थभन्दा माथि, व्यक्तिगतको आचरणभन्दा माथि यो मुलुक छ। मुलुकलाई परिवर्तन गर्नलाई राजनीतिक पद र कुर्सीको लडाइँ होइन कि एउटा अभियानको खाँचो छ, जो महाअभियानको खाँचो छ, जो बडा महाराज धीराज पृथ्वीनारायण शाहले हिजो नेपाल एकीकरणको एउटा अभियानको शुभारम्भ गरेका थिए। त्यस्तै भ्रष्टाचार निर्मूल, सुशासन कायम, विधिको शासन, कानुनी राज्यको प्रत्याभूति, साँच्चैको नेपाल बनाउने अभियान आवश्यक छ ठानेर यो अभियानको शुभारम्भ गरेका थिए। अघि माननीयज्यूहरूले भन्नुभयो, मैले सुने यहाँ बसेर, ज्ञानेन्द्रजी राजनीतिमा आउनुहोस्, कति हतार भएको छ उहाँहरूलाई, राजनीतिमा आउनुहोस्, राजनीतिमा आउनुहोस्। सांसद र मन्त्री बन्नलाई र मन्त्री भनेर छलछल हिँड्नलाई यो अभियान खोलिएको होइन। मेरा अभियन्ता साथीहरू हो, देश विदेशबाट हेरेर बस्नुभएका अभियन्ता साथीहरू हो, यो कुनै कुर्सीका पदका लागि, कुनै दलगत स्वार्थका लागि होइन, यो मुलुकको रूपान्तरणका लागि हो, यो मुलुकको विकासका लागि हो। एकछिन सम्झौँ हामी यो अभियान किन खोल्यौँ, आज यो मुलुकको अवस्था कस्तो छ। प्रजातन्त्र आयो 2007 सालदेखि 2077 साल भयो, झन्डै 30 वर्ष भयो। 30 वर्षभन्दा माफ गर्नु होला, झन्डै 70 वर्ष भयो। 70 वर्षको कालखण्डमा यो मुलुकले पटक पटक राजनीतिक व्यवस्था परिवर्तन गरेको छ। 2007 सालको प्रजातन्त्र, 2017 सालको पञ्चायत, 2046 सालको प्रजातन्त्र, 2059 सालको राजा पूर्व राजा ज्ञानेन्द्र शाहको सत्ता, 2064 65 62 63को गणतन्त्र। विश्वकै इतिहासलाई यदि पल्टाएर हेर्ने हो भने सबैभन्दा छोटो समयमा सबैभन्दा बढी व्यवस्था परिवर्तन गर्ने देश नेपाल पर्छ। नाममा र लोकतन्त्रका नाममा सिर्फ लुट्ने तन्त्र भयो, लुटतन्त्र भयो। यसको अन्त्य चाहन्छ। व्यक्ति उही छ, हिजो पञ्चायतमा पनि मन्त्री बनेको छ, हिजो प्रजातन्त्र आउँदाखेरि 7 सालमा पनि सांसद बन्ने मन्त्री के के कार्यकर्ता बनिएको छ। प्रजा पञ्चायत गयो, फेरि मन्त्री भट्काएको छ, फेरि लोकतन्त्र आयो, त्यहाँ मन्त्री पट्काएको छ। अझ अहिले हुँदैन, अझ परिवर्तन गरेर फेरि मन्त्री पट्काउनु पर्ने। एउटै अनुहार हेर्दा हेर्दा वाक्क लाग्यो, अनुहारसँगै आचरण पनि परिवर्तन गर्नुपर्छ भनेर यो अभियानको सुरुवात गरेका छौँ। र यो अभियानले श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले र नेपालका नागरिकले मिलेर बनाएको देश हो। कतिलाई तितो लाग्न सक्छ, पृथ्वीनारायण शाहको नाम लिँदैमा थुक्ने मान्छे पनि यो देशमा जीवितै छन्। कतिखेर घिन पनि लाग्छ मलाई ती मान्छेहरू देख्दाखेरि। तपाईँ कुन धर्म मान्नुहुन्छ, तपाईँ कुन संस्कृति मान्नुहुन्छ, तपाईँ कुन परम्परा मान्नुहुन्छ, त्यो कुरा ठुलो होइन। बाउ भनेको बाउ हुन्छ, पिता भनेको पिता हो। यो देशको एक मात्रै परमाधिपति पिता पृथ्वीनारायण शाह हुन्। मान या नमान, मान्नै पर्छ। यो मुलुक आर्जेको धेरै नाम मान्छेहरूले भन्ने कुरा गरे, यदि शाहहरूले जितेको हो भने यो देशको नाम शाह किन भनेन? गोर्खाका राजाले जितेका हुन् भने यो देशको नाम गोर्खा किन भनेन? नेपाल किन भनेन? नेपाल भनेको इतिहास पल्टिनुहोस्, पाल जातिले शासन गर्ने, उनको कारोबार गर्नेलाई मिलेर नेपाल भन्ने भनेको हो। हामीहरूको एउटा मात्रै देश छ त्यो हो नेपाल, एउटा मात्रै जाति छ त्यो हो नेपाली। यहाँभन्दा अर्को जात पनि छैन, यहाँभन्दा अर्को देश पनि छैन। आज यो मुलुक आर्जिन एकजना व्यक्तिको कुनै पनि आवश्यकता थिएन, एकजना व्यक्तिको मात्रै योगदान होइन। विभिन्न भाषाभाषीहरू, विभिन्न जात जातिहरू धेरैले भन्ने गर्छन् हामी दलित समुदायको प्रतिनिधित्व भएन। यो मुलुक आर्जिने र यो मुलुक बनाउने, यो मुलुकको जगलाई शुभारम्भ गर्ने एकजना मात्रै दलित जातिका मान्छे विषय नखर्चीको अर्थ मन्त्रालयबाट बजेट छुटाएपछि पृथ्वीनारायण शाहले मुलुकको एकीकरण गरेका छन्। त भन्नुहोस् त, दलित समुदायको किन यो देश आर्जिनमा हात छैन? सबैभन्दा बढी हात छ। अर्को अहिले भन्छन् साथीहरूले मूलवासी हाम्रो हात छैन भन्छन्। यो मुलुक आर्जिन, यो देश आर्जिन यदि सबैभन्दा बढी योगदान कसैले गरेको छ भने त्यही मूलवासी र त्यही जनजातिले गरेका छन्। झागल गुरुङ को हुन् त? झागल गुरुङ को हुन्? झागल गुरुङको नेतृत्वमा एकीकरणको सुरुवात भएको छ। अनि अर्को कुरा गर्छन् हाम्रा राई लिम्बू किराँतको योगदान छैन। राई लिम्बू किराँतको यदि योगदान थिएन भने त्यतिखेरको विजयपुर आजको नेपाल बन्दैन थियो। आज पनि हामीले धर्म र संस्कृतिलाई बचाएर राखेका छौँ। यदि पृथ्वीनारायण शाहले एउटा मात्र जातिको देश चाहिन्छ भनेर भन्दा भइदिया भए कसका बाउको हिम्मत थियो कि पृथ्वीनारायण शाहको विरुद्धमा त्यतिखेर बोल्ने? आज सिर्फ हिन्दू मात्र हुन्थे, यहाँ किराँत हुँदैन थियो, यहाँ बुद्धिस्ट हुँदैन थियो, यहाँ नेवारहरूको आफ्नो परम्परा पनि रहँदैन थियो। तर त्यसलाई जोगाएर राखेका छन्। आज निषेधको राजनीति गरिन्छ, बडा अचम्मको राजनीति छ यो देशमा, निषेधको राजनीति। हाम्रो अभियानले यो निषेधको राजनीति गर्दैन, प्रतिशोधको राजनीति गर्दैन। यदि कोही मान्छेले राम्रो काम गर्छ, यदि त्यसको व्यवहार र आचरण राम्रो छ भने विकास गर्नबाट रोकिँदैन। कति विडम्बनाको देश छ। निषेधको राजनीतिले हामीहरूको जीवन पनि यति धेरै कष्टमा पुगिसक्यो कि आज बेलुका सँगै सुतेको साथी, मेरो असल मित्र, राजनीतिक स्वार्थ र निषेधको राजनीतिले भोलिपल्ट बिहानपल्ट उठ्दाखेरि मेरो विरोधी भइसकेका हुन्छ। यो निषेधको राजनीतिको, यो निषेधको राजनीतिको अन्त्य चाहनलाई यो अभियानको सुरुवात गरेका छौँ। यो अभियानको सुरुवात हामीले केटाकेटी जस्तो मट्याङ र गुलेली खेलाउनलाई गरेका होइन। यो अभियानको सुरुवात विदेशमा रहेका ती 80 लाख युवालाई नेपालमा रोजगारी सिर्जनालाई गरेको हो। बडा अचम्म लाग्छ, हामी कुरा गर्दैछौँ, के छ यो देशमा? ल भन्नुहोस् त मलाई एउटा कुरा, सामान्य कुरा सोध्नुहोस्। पढ्यो पढ्यो, डिग्री गर्यो, पिएचडी गर्यो, यो देशमा सबभन्दा बढी बेरोजगार को छ? 8 क्लास पढे फेल भएको मान्छे छ? छैन। यो देशमा बेरोजगारी त्यो 2-3 क्लास पढेको कोही मान्छे छ? छैन। सबभन्दा बढी बेरोजगारी को छ यो देशमा? डिग्री पढेको मान्छे छ। त्यो मान्छे किन बेरोजगारी छ भन्दाखेरि यो शिक्षा नीति यस्तो बेकुफ किसिमको शिक्षा नीति छ, जुन शिक्षा नीतिले मुलुकलाई बेरोजगारीतिर धकेल्नु सिवा अब केही अरू गर्दैन। यो अभियानको पहिलो उद्देश्य यो नेपालको शिक्षा नीति पनि परिवर्तन गर्नु हो र हामी परिवर्तन गर्छौँ। यसका साथ हामीले यो अभियानको सुरुवात गरेका छौँ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूलाई बडा अचम्म लाग्न सक्छ, एकछिन सम्झिनुहोस् त। हाम्रा बाबुबाजेले हिजो सम्पत्ति आर्जन गरे, त्यतिखेरको सरकारसँग नापी गर्दाखेरि या तपाईँको त्यतिखेर लाल पूर्जा लिँदाखेरि सरकारलाई त्यतिखेरको उचित मूल्यमा कर तिरेर मात्रै हामीले लाल पूर्जा लगिएछ। आज त्यही लाल पूर्जा लगेको जमिनमा यदि कसैले घर बनायो भने फेरि कर तिर्नुपर्छ, त्यही जमिन खरिदेर फेरि पैसा तिर्नुपर्छ। त्यसपछि घर बनायो, त्यो घरभित्र फर्निचर जोड्यो, त्यसमा कर तिर, दाल चामल नुन तेल सबैमा कर तिर। हुँदा हुँदा तपाईँको अस्पतालमा उपचार गर्न गए पनि कर तिर, हुँदा हुँदा लगाउने साबुनमा कर तिर, पिसाब फेर्दाखेरि पनि कर तिर, एक कप चिया खाँदाखेरि पनि कर तिर। कर तिरिसके पछाडि अब सुविधा लिने पालो आयो, पैसा दिएपछि त सुविधा लिनु पर्यो। स्वास्थ्य लिन जाऊ, पैसा तिरेरै स्वास्थ्य उपचार गर, शिक्षा पैसा तिरेरै गर, पैसा तिरेरै वाला, पानी पैसा तिरेरै खाऊ, बाटोमा हिँड्दाखेरि पनि पैसा तिर, आजकल त टोल ट्याक्स पनि लिन्छ। त यो कर केका लागि लगिराखेको छ? पहिलो प्रश्न चिन्ह खडा यहाँ हेर्नुहोस्। यो अभियानको उद्देश्य आम नागरिकले तिरेको करको पारदर्शिता हुनुपर्छ, त्यो कर राज्यको विकासमा खर्च हुनुपर्छ, नागरिकको सुविधामा खर्च हुनुपर्छ। हामीले अमेरिका युरोपभन्दा बढी कर तिर्छौँ, तर त्यो करको कहीँ कतै पनि सामाजिक सुरक्षा दिएको छैन। 60 वर्ष 65 वर्ष पुगिसके पछाडि 1000 रुपियाँ दिन्छ। जब त्यो मान्छेले यदि जीवनकालभरि कर तिरेको हिसाब गर्ने हो भने लाखौँ करोडौँमा कर तिरेको हुन्छ। यो सामाजिक सुरक्षाका कार्यक्रम अगाडि बढाउनुपर्छ भनेर यो अभियान खोलिएको। आज यदि कुनै सरकारी कर्मचारीले भ्रष्टाचार गरेन भने उसको छोरीको स्कुलको फी तिर्न सक्दैन, यो अवस्था पुगिसक्यो। एउटा संस्कृति बनिसक्यो विदेश जाने। हरेक देशको युवा जनशक्ति यदि विदेश पलायन भयो भने अनि बुढाबुढीले देश बनाउँछ? बन्दैन। यही कुरालाई रोक्नका लागि राज्य व्यवस्थाका कहाँ र कुन ठाउँमा कहाँ हिट गर्नुपर्छ र कहाँ ठोक्नुपर्छ भनेर सुरुवात गरिएको अभियान हो। हामीले व्यवस्था भएन, व्यवस्था परिवर्तन गरौँ, कानुन बनेनन् कानुनलाई परिमार्जन गरौँ। कस्तो विडम्बनाको देश। हरेक देशहरू विकास कसरी हुन्छन् भने आफ्नो स्रोतको उचित रूपमा अप्टिमम म्याक्सिमम रूपमा स्रोतलाई प्रयोग गरे भने देश विकास हुन्छन्। हाम्रो स्रोत के हो? हामीले हुन्डाई कम्पनीका गाडी र टोयोटा कम्पनीका गाडी र टाटा कम्पनीका सामान नेपालमा बेचेर देश बन्दैन। यो देश यहीँका जडीबुटी बेचेर बन्छ, यो देश यहीँका वन पैदावार बेचेर बन्छ, यो देश यहीँको जलस्रोतलाई बेचेर बन्छ, यो देश यहीँको ढुङ्गा माटोलाई बेचेर बन्छ, यो देश यहीँको गाँजा र भाङलाई बेचेर बन्छ। अब कानुन हेर्नुहोस्, ढुङ्गा बेच्न पाइँदैन, त्यो गुन्डा हुन्छ। टिम्मुर बेच्न पाइँदैन, त्यो अपराधी हुन्छ। विदेशी ब्रान्डका चुरोट बिक्री हुने, विदेशी ब्रान्डका रक्सी बिक्री हुने, नेपाली ब्रान्डका रक्सी बेच्यो भने जेल जानुपर्ने, नेपाली ब्रान्डको गाँजा बेच्यो भनेपछि गाँजाको रुख लगायो भने आजीवन कारावास ठोक्ने, यो कानुनको अन्त्यको आवश्यक यही अभियानले गर्छ। त्यसका लागि खोलिएको अभियान हो। बडा रमाइलो लाग्छ, कहिले अचम्म पनि लाग्छ, पागल भइन्छ। मलेसियाको काठ ल्याएर नेपालमा व्यापार गरिन्छ, भारतको स्टिल र भारतको फलामले नेपालको पुरै अर्थव्यवस्था टाट र कङ्गाल बनाइसकेका छ। घरको अगाडि बसेको सुको रुख काट्न पाइँदैन, हरियो वन नेपालको धन नारा लगाइन्छ। हाम्रो यो अभियानको पहिलो उद्देश्य दुईटा रुख लगाऊ, एउटा रुख काट र देशमा विकास गर, युवालाई रोजगारीमा सिर्जित बनाऊ, अर्थतन्त्र कायापलट गर्न सकिन्छ। यहाँ जडीबुटी बेच्न पाइँदैन, जडीबुटी बेच्ने मान्छे मान्छे मारेको हत्यारा भन्दा ठुलो कानुनी सजाय छ। यो कानुनको परिमार्जन गर्न जरुरी छ, यसका पानाहरू च्यात्न जरुरी छ, किनकि यो मुलुक आफ्नो स्रोत र साधनमा टिक्न आवश्यक छ। त्यसका लागि खोलिएको अभियान। आज व्यवसायीहरूलाई यी भ्रष्ट आचरण भएका कर्मचारीहरूले अस्ति एकपटक हामीले वाणिज्य विभागमा छापा हानेका थियौँ, घर्रामा 1,10,000 क्यास भेटियो। एक दिनको कमाइ हो, 26 दिनको कमाइ 26 लाख। न लगानी छ न without investment, without risk, only for benefit. साराका सारा नागरिकलाई दुःख दिएर जुन एउटा परम्पराको थालनी भएको छ, यसको जडसम्म हामी पुग्ने कोसिस गरिरहेका छौँ। हामीले अहिले बाहिर एक दुईजना मान्छेलाई तर्सायो भन्ने कुरा अघिका माननीय सांसदज्यूहरूले भन्नुभयो। हामी यसको जडमा जाँदैछौँ। हामी यसको जड भनेको स्वास्थ्य र शिक्षा हो। जबसम्म स्वास्थ्य र शिक्षा यो राज्यमा निशुल्क गर्न सकिँदैन, तबसम्म भ्रष्टाचारलाई न्यूनीकरण पनि गर्न सक्दैनौँ। हामी मेडिकल माफिया र शैक्षिक माफियाका विरुद्धमा यदि आवश्यक पर्यो भने हतियार उठाउन पनि तयार हुन्छौँ हामी। त्यसका लागि खोलेको अभियान हो। यो देश पुरै लुटिसकेका छन्, यो मुलुक चरम सीमामा पुगिसक्यो। विश्वमा कहीँ देख्नु भएको छ स्कुल पढ्नका लागि पैसा दिने? विश्वमा कहीँ देख्नु भएको छ? सरकार के का लागि त शिक्षा पनि दिँदैन, स्वास्थ्य पनि दिँदैन, बिजुली पनि दिँदैन, पानी पनि दिँदैन, न सुरक्षा दिन्छ, न नागरिक अल्पत्र पर्यो भने उद्धार गर्छ। अदालतमा गयो भने पैसा तिरेर न्याय पाउनुपर्छ। के हामीले कर तिरेको सिर्फ प्रधानमन्त्रीलाई गाडी चढ्नलाई, मन्त्रीलाई गाडी चढ्नलाई र यहाँका प्रशासकहरूलाई पटक पटक फेरि फेरि करोडौँको पराडो चढ्नलाई त के तिर्या हो? होइन। हामीले तिरेको करको सदुपयोग हुन्छ भनेर हामीले यो अभियानको सुरुवात गर्यौं। धेरै साथीहरूले मलाई क्वेसन गर्ने गर्नुहुन्छ, नागरिकको पीडा सम्झ, त्यसपछि तिम्रो अराजकता कुन दिन एउटा हतियार बन्यो भनेपछि सास फेर्न गाह्रो हुन्छ। त्यो किसिमको अवस्था छ आज हरेक नागरिक। तपाईँ सम्झिनुहोस्, छोरा जन्म्यो भनेपछि बाउको छोराको मुख देख्न नपाएर बाउको मृत्यु भइसक्छ। यो देशमा जन्मिया छौँ हामी। हामी माता भन्छौँ, हाम्रा चेलीबेटीलाई हामीले पूजा गर्छौँ, तर त्यही चेलीबेटीलाई बेचेर हामी धन कमाइरहेका छौँ। कोही कतारमा, कोही इजरायलमा, कोही खाडीमा। हामी दुर्गा माता भन्छौँ, हामी आफ्नी सरस्वती माता चेलीलाई बेच्नु परेको छ। एउटा हातमा रातो पासपोर्ट, अर्को बाकसमा लास लिएर आउनु परेको छ। अझै अराजक भन्छौ। यदि यो कुरा सबै नागरिकले बुझ्यो भने कठाला समातेर यो देशबाट यी भ्रष्टहरूलाई निकाल्छ। तर अहिले नागरिकले बुझेको छैन। बुझाउनु पर्ने हाम्रो अभियानको कर्तव्य हो, हामी बुझाउँछौँ। हामी दलसँग, कुनै पार्टीसँग, कुनै सङ्गठनसँग आजै मन्त्री पट्काइहालौँ, भोलि मन्त्री पट्काइहालौँ, कुनै व्यक्तिको आचरण खराब गरेर हिट बनिहालौँ भनेर खोलिएको अभियान होइन। यो अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमाल पहाड तराईका गल्ली गल्लीसम्म फैलिएको छ। त्यति मात्र होइन, यो अभियान साउथ अफ्रिकादेखि लगेर नर्थ साउथ अफ्रिकादेखि लगेर उत्तरको तपाईँको क्यानाडासम्म यो अभियान फैलिएको छ। त्यति मात्र होइन, देशका विभिन्न ठाउँमा फैलिएको छ। अब यो मुलुकलाई रूपान्तरण गर्नुपर्छ भन्नेको अभियान हो। यहाँ कसैले भन्ने गर्छन् तपाईँको बात के हो? ज्ञानेन्द्र शाही, तपाईँको अभियान राजावादी कि गणतन्त्रवादी भनेर पहिलो क्वेसन चाहिँ हामीलाई आउँछ। राजावादी भने के, गणतन्त्रवादी भने के? म उहाँहरूलाई क्वेसन गर्छु, गणतन्त्र भने के? गणतन्त्र भनेको चुनाव हारेका नारायण काजी श्रेष्ठलाई सांसद बनाउनु त होइन ला के? गणतन्त्र भनेको जमानत जफत भएका वामदेव गौतमलाई सांसद बनाउनु त होइन ला के? जनताले त हराइसक्यो। गणतन्त्र भनेको बहुमतको सरकार दिएर सत्ता सञ्चालन गरेको पद र कुर्सीका लागि लडाइँ गर्नु त होइन ला के? यदि वास्तविक गणतन्त्र हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहन्छौँ, हाम्रो त्यो हो। हिम्मत र दम छ भने फेस गर जनतासँग, जितेर आऊ। दुई चारजना कार्यकर्तालाई भोट दिएर छोटे राजा पालेर मुलुक बन्दैन। अर्को कुरा गर्छन्, यो देश, यो मुलुक हेर्नुहोस्, नेताले बनाएको देश होइन। इतिहास साँची छ, राजा र प्रजा मिलेर बनाएको देश हो यो। त्यहाँ नेता कोही पनि थिएनन् यो देश बनाउँदाखेरि। फ्रेडरिक एल्गेसले बनाएको देश होइन, यो कार्ल मार्क्सले बनाएको देश होइन, यो स्टालिनले बनाएको देश होइन, यो चे गेभाराले बनाएको देश होइन, यो होचिमिन्हले बनाएको देश होइन, यो फिडल क्यास्ट्रो र राहुल क्यास्ट्रोले बनाएको देश होइन। यो देश तिनै राजाले, तिनै बलभद्र कुँवरहरूले, तिनै भक्ति थापाहरूले, तिनै भेन्सन थापाहरूले, तिनै पिसे नकर्जीले, तिनै झागल गुरुङले, तिनै लखन थापाले बनाएको देश हो। आज त्यसको इतिहास पढ्नुपर्छ हामीले। यदि हाम्रो बात कसैले भन्छ भने हामी नेपालवाद मान्छौँ, हामी पृथ्वीनारायण शाहको पूजा गर्छौँ, हामी विषय नकर्जीको फोटोमा पूजा गर्छौँ, हामी झागल गुरुङलाई शिरमा राखेर हिँड्छौँ, यही बात मान्छौँ। हामी न मार्क्सवाद मान्छौँ, न लेनिनवाद मान्छौँ, न अमेरिकन, न बेलायती, न युरोपियन, कुनै बात मान्दैनौँ। हामी गौतम बुद्धलाई शिरमा राखेर पशुपतिको आराधना गर्छौँ, यही बात मान्छौँ। यदि कसैलाई आपत्ति छ भने हरेक नागरिकलाई आफ्नो धर्म मान्ने अधिकार छ। हरेक नागरिकले आफ्नो धर्म मान्न पाउनुपर्छ, धर्ममा निषेध गर्नु हुँदैन। तर यो देशको परिचय वैदिक सनातनको देश हो। यो मुलुक भ्रष्टाचार कम हुन्छ भने यो मुलुकलाई हामीले आत्मसम्मान गर्न सिक्नुपर्छ। हाम्रो व्यवसाय के हो? नेपालले के बेचेर धनी हुने? मैले अघि नै भनिसकेँ मेरा मित्रहरू हो, नेपालले टोयोटाका र हुन्डाई कम्पनीका गाडी बेचेर यो देश बन्दैन। नेपालले सोनीका मिक्सर बनेर देश बन्ने होइन। नेपाल पर्यटकीय देश हो।
यसले पर्यटकलाई चिनाउनु पर्छ, पर्यटकलाई नेपाल भित्र्याउनु पर्छ। पर्यटक भनेका जम्मा दुई प्रकारका पर्यटक नेपाल आउँछन्, एउटा धार्मिक पर्यटक, एउटा प्राकृतिक पर्यटक आउँछन् नेपालमा। हामी धार्मिक रूपमा के सम्पन्न छौँ त? विविधता भित्रको एकताको देश हो यो। हरेक नागरिक, हरेक जात जाति, हरेक वेशभूषा, हरेक भाषाभाषीले आर्जेको देश हो। हामी कस्तो राम्रो देशमा बस्छौँ भने एउटा घरबाट छोडेर अर्को घरमा जाने भने भाषा अलग हुन्छ, एउटा घरलाई छोडेर अर्को घरमा जाने हो भने त्यसको वेशभूषा अलग हुन्छ, संस्कृति अलग हुन्छ। एउटै गाउँभित्र विविधताभित्रको एकताको देश हुन्छ। यो संस्कृतिलाई विश्व जगतमा चिनाउन सक्यौँ, यो परम्परालाई विश्व जगतमा चिनाउन सक्यौँ भनेपछि हामीले करोडौँ होइन खरबौँ रुपैयाँ नेपाल भित्र्याउन सक्छौँ। हाम्रो सुन भनेको यो हो, हाम्रो पहिचान भनेको यो हो, योतिर छोडेर विदेशी बात ल्याएर नेपाल बन्छ। यदि अहिलेको यो शासन पद्धतिमा भ्रष्टाचार कम गर्छु भन्नु र एक मुठी पानीमा म जीवन दान दिन्छु भन्नु एउटै हो। त्यही भएर व्यवस्थामा व्यापक फेरबदल गर्न जरुरी छ, बल्ल मुलुक बन्छ। त्यसका लागि खोलिएको अभियान हो। देशभरिका नागरिकहरू आज यो अभियानलाई साथ र समर्थन गर्दै एकजुट गर्दै अगाडि बढ्नु भएको छ। राष्ट्र र मुलुकलाई एक ढिक्का बनाएर अगाडि जानुभएको छ। हामी विषम परिस्थितिमा एक वर्षमा छौँ र देश विदेशमा छरिएर बसेका र यो अभियान त आज हाम्रो यो कार्यक्रमलाई शुभारम्भलाई एकमुष्टका साथ अगाडि बढाउनका लागि आउनुभएका सम्पूर्ण अतिथि जन्नेहरू र यसलाई साथ र सहयोग गरी विभिन्न देशका विभिन्न ठाउँमा अहिले पनि अभियानको वार्षिक उत्सव मनाइरहेका छन्। पश्चिमको दार्चुलामा होस् या पूर्वको झापामा आज वार्षिक उत्सव मनाइराखिया छ। साउदी अरबमा होस् या अमेरिकाको टेक्सासमा होस् आज वार्षिक उत्सव मनाइराखिया छ। आज मलेसियामा पनि वार्षिक उत्सव छ, आज दुबईमा छ, आज देश विदेशभरि यो अभियानको वार्षिक उत्सव भइरहेको छ। त्यही अन्तर्गत हाम्रो केन्द्रीय कार्यालयले ललितपुरमा आज वार्षिक उत्सव मनाएको छ। यसका लागि सबै आमन्त्रित सदस्यहरू र यो अभियानलाई यहाँसम्म काँधमा काँध र हातमा हात राख्न साथीहरू, तपाईँको हौसलाले, तपाईँको भरोसाले यो अभियान एक वर्षमा आज वर्षगाँठ मनाउँदैछ। अझै हौसला र अझै साथले यो अभियानले मुलुकको एउटा रूपान्तरण गर्छ। भोलि म ज्ञानेन्द्र शाही भए पनि नभए पनि यो अभियानले उठाएका एजेन्डा बोकेर अर्को मान्छेले पनि यो देशको मुहार फेर्नेछ भन्ने शुभकामना व्यक्त गर्दै सम्पूर्ण अतिथिजनजन्यहरूलाई उपस्थितका लागि आउनुभएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। जय नेपाल, जय नेपाल, जय नेपाल।